नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यसअघि हामी विशेषतः राजनीतिक विषयमा कुराकानी गर्दै आएको अलगधारमा आज हामीले अलिकति छुट्टै प्रसङ्ग कोट्याउन खोजेका छौँ, विशेष गरी क्यान्सर रोगका विषयमा। दर्शकवृन्दहरूलाई जानकारी भएकै कुरा हो कि पछिल्ला दिनहरूमा नेपालमा क्यान्सर रोगीहरूको सङ्ख्या दिनादिन बढ्दै गएको देखिएको छ र आम जनमानसमा धेरैको भनाइ छ कि यो रोग लागेपछि एक त आर्थिक रूपले पनि धान्न गाह्रो हुन्छ र अर्को कुरो लागिसकेपछि फेरि मान्छेलाई बचाउन पनि गाह्रो हुन्छ। त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ कि साँच्चै यस्तै हो, यसको निदान कसरी हुन्छ। त आज हामी यिनै विषयमा चर्चा गर्नको लागि आज हामीले खास गरिकन निम्ताएका छौँ विदेशमा कार्यरत क्यान्सर रोग विशेषज्ञका नामले परिचित र हाल नेपालमा आउनुभएको समयमा उहाँसँग हामीले अन्तर्वार्ता गर्ने मौका पाएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर विशाल ज्ञवाली। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद धेरै धेरै।
डाक्टर साहब चाहिँ नि अङ्कोलोजी PhD जापानबाट गर्नुभएको छ उहाँले अङ्कोलोजीमा। त्यसै गरी हाल उहाँ किङ्स जनरल हस्पिटलको मेडिकल अङ्कोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ। स्वागत छ।
हजुर, thank you.
धेरै अब अध्यापन पनि गर्नुहुन्छ क्यारे, विभिन्न देशहरूमा पढाउनुहुन्छ होइन?
हजुर, गर्छु। हजुर। हजुर।
नेपाली कस्तो लाग्छ? हामीलाई त एकदम बडा गौरव लागेको छ होइन, कि कस्तो लागेको छ?
हजुर। होइन, मलाई पनि गौरव लाग्छ।
हजुर,
एक हिसाबले देशबाट टाढा बस्नु परेको पीडा त छ, तर देशबाट टाढा बसे पनि आफ्नो कामको कारणले संसारको विभिन्न देशहरूमा मैले पढाउँछु। संसारको विभिन्न देशहरूमा गएर।
अहिले व्यस्तता चाहिँ केमा छ तपाईँको?
व्यस्तता पढाउने कुरामा नै छ। जस्तो हामीले एभिडेन्स बेस्ड प्र्याक्टिस भन्छौँ, क्यान्सरको उपचार चाहिँ ट्रायलको डेटा हेरेर त्यो डेटा अनुसार कुन औषधि प्रयोग गर्ने, कुन औषधिको साइड इफेक्ट के, त्यसको आधारमा उपचार गर्नुपर्छ भन्ने मान्यता हो। र त्यसैको कसरी त्यो कुराहरू बुझ्ने, जस्तो मेडिकल एजुकेसनमा यस्ता कुराहरू सिकाइँदैन, त्यसकारण अङ्कोलोजिस्ट भइसकेपछि पनि कतिपय अङ्कोलोजिस्टहरूलाई कुन औषधि राम्रो, यस्तो अवस्थामा कुन औषधि प्रयोग गर्दा ठिक हुन्छ भन्ने कुराको जानकारी पूर्ण रूपमा नहुन पनि सक्छ। हो, तिनी कुराहरू म संसारभरिका अङ्कोलोजिस्टहरूलाई पढाउँछु विभिन्न संस्थाहरू मार्फत।
कहाँ कहाँ जानुहुन्छ?
जस्तो म American Society of Clinical Oncology ASCO भन्ने संस्थासँग पनि आबद्ध छु, European Society of Medical Oncology एस्मोसँग पनि आबद्ध छु। त्यस्तै डब्लुएचओको क्यान्सर ड्रगको एसेन्सियल मेडिसिन लिस्टको एक्सपर्ट कमिटी छ, त्यो कमिटीको पनि म एउटा मेम्बर हो। यी विभिन्न हैसियतले म संसारको टप कन्फरेन्सेसहरू र युनिभर्सिटीहरूमा as a guest lecturer, as an invited speaker गएर यी कुराहरू पढाउने गर्छु।
डाक्टर विशाल, अब तपाईँ त नेपालबाट एसएलसीमा पनि बोर्ड फर्स्ट ल्याउनु भएको हो होइन?
हजुर।
अनि क्यान्सर नै स्पेसलाइजेसन छान्नु चाहिँ के उद्देश्य?
त्यतिखेर मैले टिचिङ हस्पिटलबाट एमबिबिएस गरेँ। जतिखेर म इन्टर्न थिएँ, मैले केही क्यान्सरका बिरामीहरूलाई हेर्ने मौका पाएँ। तर त्यतिखेर मलाई के खड्कियो भने नेपालमा टिचिङ हस्पिटलमा मेडिकल अङ्कोलोजी डिपार्टमेन्ट थिएन, अझैसम्म पनि सायद छैन। र क्यान्सर यस्तो कमन रोग हुन थाल्यो नेपालमा, तर मेडिकल अङ्कोलोजिस्ट चाहिँ नेपालमा नभएको कारणले हाम्रो बिरामीहरूले दुःख पाए है। सर्जरी, रेडिएसन पछि किमोथेरापी चलाउँदाखेरि अथवा किमोथेरापी चलाउनु पर्छ पर्दैन, तिनी डिसिजनहरू गर्नको लागि मेडिकल अङ्कोलोजिस्टको आवश्यकता हुन्छ र त्यो स्पेसलिस्टहरूको अभाव भएको खड्केको महसुस गरेर मलाई चाहिँ मेडिकल अङ्कोलोजी पढ्ने जाँगर लाग्यो।
जाँगर लाग्यो।
हजुर।
अनि अब अहिले नेपालमा हुनुहुन्छ नि, के काम ल्याउनु भयो?
अहिले एउटा त फ्यामिली भिजिट पनि हो, तर अर्को मुख्य काम चाहिँ आस्को र म अहिले कार्यरत क्विन्स युनिभर्सिटीको ग्लोबल अङ्कोलोजी प्रोग्राम हामीहरू मिलेर हामीले एउटा के प्लान गर्दैछौँ भने जस्तो नेपालको दुर्गमका क्यान्सरका रोगीहरू, उहाँहरूलाई चाहिँ क्यान्सरको उपचारमा अत्यन्त जटिलता केले पनि थपिएको छ भने क्यान्सर सेन्टरहरू काठमाडौँ र भरतपुरमा मात्रै। त्यस कारणले जस्तो फर इक्जाम्पल ब्रेस्ट क्यान्सरको इक्जाम्पल दिने हो भने एउटा प्याक्लिट्याक्सेल भन्ने किमोथेरापी हुन्छ जुन प्रत्येक हप्ता 12 हप्तासम्म कम्तीमा दिनुपर्छ। अब त्यस्तो किमोथेरापी चाहिने बिरामीहरू प्रत्येक हप्ता 12 हप्तासम्म कि त काठमाडौँ आउनु पर्यो, भनौँ न जुम्लाका बिरामी छन् अथवा सुदूरपश्चिमका बिरामी छन् भने, र त्यो टाइम कति लाग्छ, त्यो सस्टेन हुन्छ कि हुँदैन, कि 12 हप्तासम्म काठमाडौँमा आएर होटलमा बस्नु पर्यो। त्यो क्यान्सरको उपचारको जटिलता त छँदैछ, त्यो बाहेक यो अन्नेसरी जटिलता, नेपाली बिरामी भएको कारणले फेस गर्नुपर्ने जटिलता, यो 24-36 घन्टा ट्राभल गरेर एउटा किमो लिनको लागि, हजुर, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ होला भन्ने मलाई पहिलेदेखि लागिरहेको थियो।
काठमाडौँ आएर बसेर
मैले सिभिल हस्पिटलमा 6 महिना काम पनि गरेँ 2017देखि 2018को बिचमा। त्यतिखेर पनि मैले फिल गरेको त्यो पीडा थियो, मेरा बिरामीहरू नेपालगञ्जबाट एउटा किमो लिन आउँथे। त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ होला भन्दा मैले अहिले क्यानाडामा प्र्याक्टिस गर्दाखेरि मैले त्यहाँको एउटा जीपी अङ्कोलोजी भन्ने प्रोग्रामको बारेमा थाहा पाएँ। हामी कहाँ कस्तो हुन्छ भने क्यानाडामा जीपी भनेको जेनरल प्र्याक्टिसनर्सहरू, फ्यामिली डक्टर्सहरू, उनीहरूलाई चाहिँ एक्स्ट्रा अङ्कोलोजीको तालिम दिएपछि क्यानाडा पनि भूगोलको हिसाबले अलि जटिल देश छ, त्यहाँ पनि सेन्टरमा क्यान्सर सेन्टरहरू छन्, टाढा टाढा छैनन्। अनि त्यहाँ चाहिँ कस्तो हुने रहेछ भने सेन्टरले चाहिँ डिसिजन गर्ने क्यान्सर ट्रिटमेन्टको, हामीले यो बिरामीलाई यस्तो खालको ट्रिटमेन्ट चाहिन्छ भनेर डिसिजन चाहिँ सेन्टरबाट भयो, तर त्यो किमोथेरापी लिन चाहिँ सेन्टरमा आइराख्नु नपर्ने, त्यो टाढा टाढाका ठाउँहरूमा किमोथेरापी लिन मिल्ने, त्यो जीपी अङ्कोलोजिस्टले हेरेर, जीपी अङ्कोलोजिस्टको निगरानीमा, ताकि
भयो। ए, त्यो प्र्याक्टिस यहाँ ल्याउँदै हुनुहुन्छ।
हजुर त्यो गर्न खोजेको हो। त्यो भयो भने एटलिस्ट हामीले ल यो बिरामीलाई यो किमोथेरापी चाहिन्छ भनेर काठमाडौँ अथवा भरतपुरबाट हामीले भने पनि त्यो किमोथेरापी जुम्लामै पाउन सक्नुभयो भने त्यो ट्राभल गरिराख्नु त परेन, केही जटिलता आउँदाखेरि मात्रै ट्राभल गरे भयो।
सर्जरीको लागि चाहिँ यहीँ आउनु पर्यो,
त्यो मुख्य क्यान्सर ट्रिटमेन्ट डिसिजन चाहिँ सेन्टरले गर्ने, तर एक्चुअल डेलिभरी अफ किमोथेरापी हजुर अब त्यसको लागि त्यही जीपी अङ्कोलोजी प्रोग्राम नेपालमा पनि लन्च गर्न सकिन्छ कि भनेर त्यसको सरसल्लाह गर्न कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेससँग कोलाबोरेसनमा त्यो गर्ने प्लान छ।
उतै गर्नलाई होइन? पोसिबिलिटी कति देख्नुभयो त यहाँ?
म एकदमै इन्करेज छु। अहिले कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसको पदाधिकारीहरूसँग मेरो भेट भयो, मिटिङ पनि भयो। उहाँहरूले मलाई कर्णाली एकाडेमीको भिजिटिङ फ्याकल्टी पनि बनाउँदै हुनुहुन्छ। उहाँहरूसँग कोलाबोरेसन त्यो मिटिङबाट चाहिँ म एकदमै इन्करेज छु। सायद सफल हुन्छ होला। अब हाम्रो देशमा पोलिटिकल इन्भाइरोमेन्टले जस्तै रोल खेल्छ, त्यो हुनाले त्यसलाई पेन्डिङ पोलिटिकल इन्टरफेरेन्स, यदि पोलिटिकल इन्टरफेरेन्स भएन भने सायद हामी गर्न सक्छौँ होला।
त्यो सम्भावना देख्नुहुन्छ पोलिटिकल इन्टरफरेन्स हुने
नेपालमा त्यो सम्भावना हरेक कुरामा हुन्छ जस्तो लाग्छ। त्यो हुनाले त्यो एउटा
हो? अहिले पनि फिल गर्नुभएको छ त्यो?
जहाँ हेर्दा पनि पोलिटिकल इन्टरफेरेन्स त छ नि।
शुभकामना छ, चाँडै सफलता मिलोस् यो कामको लागि।
हजुर, thank you, thank you.
जस्तो अब तपाईँ भन्नु न, अब क्यानाडा, अमेरिका लगायत धेरै ठाउँहरूमा पढाउनुहुन्छ, के रहेछ नेपालको क्यान्सर रोगी र युरोप अमेरिकाका क्यान्सर रोगीको भिन्नता एउटै हुँदो रहेछ कि अथवा फरक छ?
होइन, बायोलोजीमा जाने भने भिन्नता छ, जस्तो क्यान्सर लाग्ने कारणहरू र कमन क्यान्सरका टाइपहरू, त्यसमा भिन्नता छ र उपचारमा पनि धेरै भिन्नता छ, किनकि अब हामीले धेरै जसो नयाँ क्यान्सर औषधिहरू अफोर्ड नै गर्न सक्दैनौँ। हाम्रो हेल्थ सिस्टमले फ्रीमा दिँदैन, पेसेन्टले पकेटबाट तिर्न सक्ने क्षमता छैन।
छैन,
त्यस कारणले त्यसमा भिन्नता त छ, तर क्लिनिकल प्र्याक्टिसको कुरा गर्ने हो भने अल्टिमेटली सम्पूर्ण बिरामीहरूको डर एउटै हो। सम्पूर्ण उताका बिरामी पनि यताको बिरामी पनि हामीहरूको डर एउटै हो। उपचार हुँदैन कि, निको हुँदैन कि, मृत्युसँगको डर। त्यो मृत्युसँगको डर यहाँको बिरामीको आँखामा भेटिने डर र उताको बिरामीको आँखामा भेटिने डर त एउटै नै हो।
एउटै हुन्छ होइन?
हजुर
यहाँ एउटा चाहिँ आर्थिक रूपले पनि भनौँ न, एक हिसाबले कतिजना अघि पनि कुरा भइहाल्यो कि क्यान्सर रोग लागिसकेपछि एक त पैसा समाप्त हुन्छ, त्यसपछि ल पैसा समाप्त भए पनि जीवन त बाँचोस् भन्ने हुन्छ, त्यो जीवन पनि रहँदैन।
हजुर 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 हजुर।
त्यस्तो हो यो क्यान्सर रोग भनेको?
सबै क्यान्सरहरू एउटै हुँदैनन्। त्यसकारण जस्तो क्यान्सर भनेको डेथ सेन्टेन्स हो भन्ने
बुझाइ त्यही छ नेपालमा चाहिँ।
कुनै क्यान्सरको लागि ट्रु हो, कुनै क्यान्सरको लागि होइन पनि। जस्तो अर्ली स्टेजमा डिटेक्ट भएको क्यान्सरहरू मा क्योर गर्ने पोसिबिलिटी रहन्छ, निको नै पार्ने पोसिबिलिटी हुन्छ यदि अर्ली स्टेजमा क्यान्सरलाई डायग्नोज गर्न सकियो र ट्रिट गरियो भने। एडभान्स स्टेजमा पुगिसकेपछि क्योर गर्ने सम्भावना एकदमै कम हुन्छ। तर पनि त्यसभित्र पनि जस्तो टेस्टिकुलर क्यान्सर र कुनै कुनै किसिमका स्किन क्यान्सर अहिलेको नयाँ ट्रिटमेन्ट मोडालिटीहरू प्रयोग गर्ने हो भने एडभान्स भइसकेपछि पनि त्यसलाई निको पार्ने सम्भावना अझै पनि छ। तर कतिपय क्यान्सरहरूमा यदि एडभान्स स्टेजमा भेटियो भने त्यो भनेको अझै पनि डेथ सेन्टेन्स हो। जस्तो pancreatic cancer, gall bladder cancer, brain tumour, यस्ता क्यान्सरहरू एडभान्स स्टेजमा भेटिने बित्तिकै तिनीहरू एक किसिमले डेथ सेन्टेन्स हुन् अझै पनि।
अब एक हिसाबले भन्नुपर्दा भनौँ, तपाईँ अमेरिकामा होइन एउटा सुविधा सम्पन्न ठाउँमा हुनुहुन्छ अथवा क्यानाडामा हुनुहुन्छ होइन, तपाईँ त्यहाँको हस्पिटलहरू सुविधा सम्पन्नै होलान् होइन, के छ यहाँको डायग्नोसिस गर्ने तरिका र उतामा केही फरक छ?
हजुर हजुर हजुर।
रिसोर्सेसहरूमा फरक छ। जस्तो फर इक्जाम्पल हामीले कुनै पनि एउटा मास देख्यौँ स्क्यानमा, त्यसको बायोप्सी लिनु पऱ्यो, बायोप्सी गरेर त्यसलाई माइक्रोस्कोपमा हेर्नु पऱ्यो र त्यसपछि त्यसको कन्फर्मेसन अफ डायग्नोसिस गर्नको लागि त्यसको हिस्टोप्याथोलोजीमा विभिन्न टेक्निकहरू हुन्छ, आइएचसी गर्ने, फिस गर्ने, नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ गर्ने, त्यस्ता टेक्निकहरू हुन्छ। अहिले नेपालमा प्र्याक्टिस गर्दाखेरि कस्तो हुन्थ्यो भने त्यो प्याथोलोजी पछिको तिनी स्टेपहरू गर्नको लागि जस्तो टिचिङ हस्पिटलमा मात्रै त्यो पनि एउटा अथवा दुईवटा भेराइटी मात्रै गर्न पाइने, त्यो सबै कुरा गर्नको लागि त्यो स्याम्पललाई इन्डिया नै पठाउनु पर्ने। अब इन्डिया पठाइसकेपछि पछि पनि इन्डियाको त्यो टेस्ट गर्ने संस्था रिलायबल हो कि होइन, उसको जुन रिपोर्ट आउँछ त्यो रिपोर्टमा मैले विश्वास गर्ने कि नगर्ने। जस्तो मैले यहीँ आफैले प्र्याक्टिस गर्दाखेरिको कुरा सुनाउँछु। एउटा सर्टेन म्युटेसन लङ क्यान्सरको पेसेन्टमा इजिएफआर म्युटेसन पोजिटिभ भनेर आयो, त्यो म्युटेसन पोजिटिभ भयो भने यो एउटा मुखैले खाने औषधि हुन्छ भन्ने हामीलाई थाहा छ, किमो चाहिँदैन, मुखैले खाने औषधि दियो भने हजुर काम गर्छ भन्ने छ।
ओरल किमो।
अब त्यो औषधि अमेरिका क्यानाडाको प्राइस हेर्ने हो भने लगभग 8, 9, 10 लाख रुपियाँ नेपाली पर मन्थ लाग्छ होइन। तर तिनै औषधिहरू कतिपय इन्डियन बङ्गलादेशी कम्पनीहरूले पनि बनाउँछन् सस्तोमा, तर त्यो सस्तो भने पनि 50-60 हजार पर मन्थ पर्ने भयो, जुन नेपालीको लागि असाध्यै महँगो हो होइन। अब त्यो औषधि चलाएँ, त्यो औषधि चलाउँदाखेरि त्यो क्यान्सर जुन एक्सपेक्टेसन गरेको थिएँ घट्छ, श्रिङ्क हुन्छ, रिस्पोन्स आउँछ भन्ने त्यो आएन।
आएन।
अब त्यो नआउँदाखेरि विदेशमा त्यही कुरा गरियो र आएन, रिस्पोन्स देखिएन भने हाम्रो कन्क्लुजन के हुन्छ, ल औषधिले काम गरेन, यो क्यान्सर चाहिँ यो औषधिसँग रेजिस्टेन्ट भयो, अर्को औषधि चलाउँ भन्ने हुन्छ। यहाँ के हुने भयो, एक बा डायग्नोसिस नै गलत थियो कि, बा इन्डियामा जुन पठाएर म्युटेसन पोजिटिभ भनेर आयो त्यो नै पो गलत थियो कि, तिन बा त्यो औषधि नै नक्कली पऱ्यो कि, किनकि त्यो ओरिजिनल 10 लाख पर्ने औषधि त होइन, यो अलि सस्तोमा यहीँ बङ्गलादेश इन्डियातिर म्यानुफ्याक्चर भएको औषधि हो। तिनीहरूले
ट्रिटमेन्टको तरिका वर्ल्डमा एउटै हो होइन, खालि डायग्नोसिसमा चाहिँ नि
हजुर डायग्नोसिस र ट्रिटमेन्टमा पनि अफोर्ड गर्न सक्यो कि सकेन। जस्तो क्यानाडामा कुनै एउटा रोग लाग्यो र क्यानाडाको सरकारले त्यो औषधि कभर गरेको छ भने यो औषधि प्रयोग गर्ने कि नगर्ने भनेर दुईपटक सोच्नु परेन। यहाँ कुनै पनि एउटा रोग लाग्यो, इभन भनौँ न क्योर नै हुने खालको रोग लागेको छ, यो औषधि प्रयोग गऱ्यो भने निको नै हुन्छ कि भन्ने अवस्थामा पनि त्यो औषधि चलाउन भन्दाखेरि कसैले आफ्नो घरखेतै बेचेर अफोर्ड गर्नुपर्ने हो भने र निको भइहालेन भने त ऊ मात्रै नभएर उसको जेनेरेसन छोराछोरी सबैलाई अफेक्ट गर्यो।
पनि सफर गर्छ।
इनफ्याक्ट हामीले एउटा महत्त्वपूर्ण स्टडी पनि गरेका थियौँ, डाक्टर विशेष पौडेल सिभिल हस्पिटलमा हुनुहुन्छ हिमाटोलोजिस्ट, उहाँको टिमसँग मिलेर हामीले नेपालमा चाहिँ फाइनेन्सियल टक्सिसिटी भन्छौँ, यो भनेको आर्थिक साइड इफेक्ट जस्तो क्यान्सर ट्रिटमेन्टको फाइनेन्सियल टक्सिसिटीको नेपालमा पहिलो स्टडी हामीले गऱ्यौँ ल्युकिमियाको बिरामीहरूमा, रगत क्यान्सरको बिरामीहरूमा। हामीले के भेटायौँ त्यसमा भने 75% अफ the patients, फेरि सिभिल हस्पिटल भनेको पब्लिक हस्पिटल हो, पब्लिक हस्पिटलमा आउने ल्युकिमियाको बिरामीहरूमध्ये पनि 75% भन्दा बेसीले घर अथवा सम्पत्ति केही बेच्नु पनि भएको रहेछ, च्यारिटी पनि माग्नु भएको रहेछ, अल अफ देम, एनी नभएर प्रपर्टी सेल गर्नुभएको, च्यारिटी माग्नुभएको, प्लस लोन पनि लिनुभएको रहेछ।
ट्रिटमेन्टलाई
अनि त लोन लिँदा पनि 36% सम्म ब्याज तिर्ने गरी लोन लिनुभएको रहेछ।
ब्याज तिर्ने
भनेपछि यो क्यान्सर ट्रिटमेन्टको जटिलता, क्यान्सर एकदमै जटिल रोग हो, तर नेपालका बिरामीहरू अथवा कुनै पनि लो एन्ड मिडल इन्कम कन्ट्रीको अफोर्ड गर्न नसक्ने बिरामीहरूको पीडा के हो भने क्यान्सर ट्रिटमेन्टमा भन्दा पनि त्यो अरू यो कसरी अफोर्ड गर्ने भन्ने कुराहरूमा बढी दिमाग खर्च गर्नुपर्ने र त्यसको पीडा बढी हुने।
जुन चाहिँ नि युरोप अमेरिकामा पर्दैन,
पर्दैन, किनकि सरकारले अफोर्ड गर्छ त्यो औषधिहरू, बिरामीहरूले पकेटबाट तिर्नु पर्दैन।
त्यो स्थिति यहाँ आउन सक्ने सम्भावना देखिँदैन, गर्न सकिँदैन।
कतिपय लो इन्कम कन्ट्रीहरूले स्टार्ट गरिसकेका छन् नेसनल हेल्थ इन्सुरेन्स प्रोग्राम। नेपालमा पनि स्टार्ट भइसकेको छ नेसनल हेल्थ इन्सुरेन्स प्रोग्राम, पुरै कभरेज अझै छैन र औषधिहरू धेरै इन्क्लुड भएको छैन हजुर, तर त्यो यो एउटा इम्पोर्टेन्ट स्टेप चाहिँ हो।
त्यो धेरै सानो सानो उसमा मात्रै छ।
अर्को मुख्य कुरा हामीले के विचार गर्नुपर्छ भने प्रायोरिटाइजेसन। जस्तो अघि मैले WHO essential medicine list for cancer ड्रगको पनि कुरा गरेँ, जसमा म पनि मेम्बर थिएँ। त्यसमा चाहिँ हाम्रो इम्पोर्टेन्ट एक्सर्साइज के हुन्छ भने क्यान्सरको बिरामीलाई त हरेक औषधि आफ्नो लागि इम्पोर्टेन्ट लाग्ला, तर देशले के के धान्न सक्छ र देशले चाहिँ त्यो प्रायोरिटी कसरी बनाउने, यो यो औषधिहरू चाहिँ हामीले जनतालाई प्रोभाइड गर्ने, यिनी यिनी औषधि चाहिँ हामीले प्रोभाइड गर्न सक्दैनौँ भन्ने डिसिजन, त्यो पनि इम्पोर्टेन्ट डिसिजन हो। किनकि हरेक क्यान्सर औषधि राम्रा पनि हुँदैनन्। कतिपय क्यान्सर औषधिहरू यस्ता छन् जस्तो अमेरिकामा प्रयोग भएको भन्दैमा त्यो औषधि राम्रो हुँदैन। कतिपय औषधिहरू अमेरिकामा प्रयोग हुने जुन नेपालमा उपलब्ध छैन, नेपालमा उपलब्ध नभएकै पनि ठिक छ, किनकि अमेरिकाको इकोनोमी फरक छ, त्यहाँ के कुरालाई मान्यता दिने भन्ने फरक छ। कतिपय औषधिहरूले क्यान्सर बिरामी कति लामो बाँच्छन् अथवा कति राम्रो बाँच्छन् भन्ने पटक्कै इम्प्रुभ नगर्ने, तर जस्ट स्क्यानमा हेर्दाखेरि अस्ति 3 सेन्टिमिटर थियो, आज चाहिँ 2 सेन्टिमिटर भयो भन्ने खालको मात्रै हुने, तर अल्टिमेटली पेसेन्टलाई बेनिफिट चाहिँ नगर्ने र साइड इफेक्टहरू धेरै हुने त्यस्ता औषधिहरू पनि छन्। त्यसकारण सबै विदेशमा प्रयोग हुने औषधि राम्रा औषधि भन्ने होइन, तर सरकारले त्यो प्रायोरिटी लिस्ट चाहिँ बनाउनुपर्छ। एसेन्सियल मेडिसिन, हाम्रो लागि एसेन्सियल मेडिसिनहरू यो यो हुन्, यो यो चाहिँ मेरो देशका क्यान्सर पेसेन्टहरूले जसरी भए पनि पाउनुपर्छ। यिनी यिनी औषधि नपाएर मेरो देशका क्यान्सर पेसेन्टहरू रुनु नपरोस्, मर्नु नपरोस् भन्ने सरकारले त्यस्तो एउटा लिस्ट बनाउनु चाहिँ आवश्यक छ। र त्यस्तो लिस्ट बनाउनको लागि हामीहरू एकदमै तत्पर छौँ सरकारलाई हेल्प गर्नको लागि।
तपाईँहरूले क्यानाडा, अमेरिका जस्तो यति ठुलो तपाईँ अध्यापन गराउनुहुन्छ, पढाउनुहुन्छ यो विषयमा होइन, नेपाली पनि हुनुहुन्छ, नेपालको लागि त पक्कै पनि माया गर्नुहुन्छ होला।
हजुर हजुर, अवश्य हजुर।
कति मतलब कतिसम्म म सहयोग गर्न सक्छु नेपाल र नेपालीका लागि भन्ने सोच्नु भएको छ?
होइन, उद्देश्य नै नेपाल र नेपालीको लागि सहयोग गर्ने हो। जस्तो अहिले मैले क्यानाडाको क्विन्स युनिभर्सिटीमा म मेडिकल अङ्कोलोजीमा एसोसिएट प्रोफेसर छु। त्यो मैले त्यो पोजिसन किन पाएको भने मेरो एकाडेमिक कामको लागि पाएको, मेरो रिसर्च कामको लागि पाएको। र मेरो रिसर्च फिल्ड भनेकै ग्लोबल अङ्कोलोजी हो। ग्लोबल अङ्कोलोजी भनेकै नेपाल र नेपाल जस्ता लो एन्ड मिडल इन्कम कन्ट्रिजमा क्यान्सर केयर र रिसर्चको उत्थान कसरी गर्न सकिन्छ त्यो नै हो डिसिप्लिन मेरो।
अनि जस्तो भनाइ छ नि त, एक हिसाबले तपाईँ एसएलसीमा बोर्ड फर्स्ट ल्याउनु भयो, तपाईँ पढ्नुभयो, अङ्कोलोजिस्ट हुनुभयो, पिएचडी गर्नुभयो होइन, यही विषयमा।
हजुर हजुर हजुर
सायद नेपालमा भइदिएको भए तपाईँ जस्तो व्यक्ति नेपालमा नेपालीको लागि अझै भाग्य हुन्थ्यो होला भन्ने सोचाइराख्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरू जस्तो मान्छे विदेश गइदिएर चाहिँ नि मुलुकले प्रगति गर्न सकेन भन्ने पनि भनाइ छ नि त, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। त्यसमा दुई तिनवटा कुराहरू छन्। एउटा तपाईँले फिलिङ एक्सप्रेस गर्नु, त्यो फिलिङको म सम्मान गर्छु, त्यो धेरैले एक्सप्रेस पनि गर्नुहुन्छ। तर त्यसमा दुई तिनवटा कुरा मैले के राख्न चाहेँ भने कतिपय अवस्थामा मलाई के फिल हुन्छ भने अहिले तत्काल म नेपालमा हुँदाभन्दा नेपालभन्दा बाहिरबाट मैले नेपालको लागि बढी सहयोग गर्न सकिराखेको छु जस्तो लाग्छ। अघि मैले इक्जाम्पल दिएँ, आस्को, एस्मो जस्ता ग्लोबल अङ्कोलोजीका अर्गनाइजेसनहरू, डब्लुएचओको कमिटी, यिनीहरूमा म इम्पोर्टेन्ट ठाउँमा पुग्न सफल भएको छु मेरो एकाडेमिक कामको कारणले।
कसरी?
र अब मैले यिनी संस्थाहरूमा केही कुरा भनेँ भने एटलिस्ट मेरो कुराहरू सुन्छन्, यत्तिकै नसुनिकन उडाउँदैनन्। त्यसरी पनि मैले केही सहयोग गर्न सक्ने। अहिले मैले भर्खरै कर्णालीमा जेनरल प्र्याक्टिसनर इन अङ्कोलोजीको प्रोग्रामको कुरा गरेँ। हो, यस्तो यस्तो कुराहरू म सायद नेपालभित्रै बसेको भए मैले यिनी कुराहरू गर्न टाइम पाउँदैन थिएँ, सोच्न सक्दैन थिएँ। म पेसेन्ट प्र्याक्टिसमा मात्रै बिहानदेखि साँझसम्म म अभ्यस्त हुन्थेँ र त्यो गर्न सकेको छु र त्यो आफैमा एउटा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ, एक। र दुई, जुन मैले पेपरहरू पब्लिस गर्छु, जुन मैले रिसर्चहरू गर्छु, त्यो रिसर्चहरू पब्लिस गरिसकेपछि अहिले पनि मैले संसारको विभिन्न देशहरूबाट इमेलहरू पाउँछु। अङ्कोलोजिस्टहरूले लेख्नुहुन्छ, तपाईँको यो पेपर पढेर मैले यो प्र्याक्टिस चेन्ज गरेँ, तपाईँको यो पेपरले गर्दाखेरि हामीले यो यो कुराहरू गर्ने अथवा नगर्ने डिसिजन गऱ्यौँ, हाम्रो हस्पिटलमा यो यो चेन्ज आयो भनेर भन्नुहुन्छ। त्यसरी इन्डाइरेक्टली चाहिँ मैले प्रत्यक्ष वर्षमा 50-60 लाइफहरू जोगाउन सक्थेँ होला, which is important. तर अहिले परोक्ष रूपमा चाहिँ मैले त्योभन्दा अझै बढी लाइफहरू जोगाउन सकेको छु कि इन्डाइरेक्टली थ्रु my research भन्ने जस्तो पनि लाग्छ। तर अल्टिमेटली देशको माया सबभन्दा इम्पोर्टेन्ट कुरा हो र अहिले मैले रिसर्चको मेरो फोकस नै कसरी ग्लोबल अङ्कोलोजीलाई उत्थान गर्न सकिन्छ भनेर नै लागि परेको छु। हेरौँ कहाँसम्म पुग्न सकिन्छ।
कति छन् तपाईँ जस्ता भनौँ न मेडिकल फिल्डमा बसेका अमेरिका क्यानाडामा तपाईँ जति जानुहुन्छ यस्ता व्यक्तिहरू अरू छन् नेपालीहरू
हजुर हजुर, हुनुहुन्छ, केही केही व्यक्तिहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ डक्टरहरूको कम्युनिटी त। तर
जसले नेपाल र नेपालीका लागि साँच्चीकै माया गरौँ भन्ने हुन्छ नि त?
हजुर, अब उहाँहरूको फिलिङ को प्रतिनिधि बनेर म बोल्न त सक्दिनँ होला, तर मैले आफ्नो अनुभवले भेटेसम्म धेरैलाई नेपालको लागि गर्ने इच्छा चाहिँ हुन्छ, तर धेरैलाई चाहिँ त्यो मिडियम थाहा हुँदैन कसरी गर्ने त।
एनिवे तैपनि
ल देशलाई म केही गर्न चाहन्छु, what are the means, how can I give back to my country भन्ने त्यसमा धेरै मै पनि केही वर्ष अगाडिसम्म हामी त्यो कुरामा अड्किन्थ्यौँ। तर मलाई के लाग्छ भने विदेशमा गएर हामीले विदेशमा यदि आफूले आफूलाई एज एन एकाडेमिक अथवा एज अ फिजिसियन हामीले आफूलाई आफूलाई इस्टाब्लिस गरेर केही हदसम्मको आफ्नो स्ट्याटस बनाउन सक्यौँ भने, स्ट्याटसको अर्थ फाइनेन्सियल स्ट्याटस होइन कि एकाडेमियामा त्यो आफ्नो सर्कलमा स्ट्याटस बनाएर आफ्नो बोली बिक्री हुन थाल्यो भने एटलिस्ट हामीले त्यो युज गर्नुपर्छ आफ्नो देशको फाइदाको लागि।
भन्दाखेरि नेपालमा बसेर भन्दा विदेशमा बसेपछि चाहिँ अझै बढी बोलीको चाहिँ बिक्री हुने हो यहाँ।
Not necessarily, त्यो आफूमा भर पर्छ। जस्तो कोही डाक्टर साहबहरू प्योर क्लिनिसियन भएर काम गर्न रुचाउनुहुन्छ, कोही डाक्टर साहबहरू पोलिसीमा जान चाहनुहुन्छ, कोही डाक्टर साहबहरू रिसर्चमा जान चाहनुहुन्छ। नेपालमा क्लिनिसियनको आवश्यकता छ, धेरै नै आवश्यकता छ। मेडिकल अङ्कोलोजीकै कुरा गर्ने हो भने हामी कहाँ प्रशस्त मात्रामा मेडिकल अङ्कोलोजिस्टहरू नै हुनुहुन्न। त्यसकारण नेपालमा बसेर सर्भिस गर्नु भनेको सबभन्दा ठुलो त्याग तपस्या त त्यही नै हो। म उहाँहरूलाई धेरै सम्मान गर्छु। उहाँहरू पनि विदेशी न सक्नुहुन्थ्यो, उहाँहरू नविदेशिएर नेपालमा बसेर सर्भिस प्रोभाइड गर्नुभएको छ। त्यसकारण मेरा आमा बुवाहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूले सर्भिस पाउनुभएको छ, त्यसकारण म त्योप्रति एकदमै ग्रेटफुल छु।
पाउनु भएको छ।
तर मैले के भन्न खोजेको भने यदि हामी विदेश गएका छौँ र हामी विदेशमा गएर पनि नेपालको जस्तो विदेशमा त नेपालको जस्तो रेस्ट्रिक्सन्सहरू छैन नि त। जस्तो नेपालमा हुँदाखेरि ओहो मैले रिसर्च गर्ने थिएँ तर रिसर्च गर्न मसँग फन्डिङ छैन, टाइम छैन, युनिभर्सिटीको हालत गतिलो छैन, पेपर पब्लिस गर्नलाई नाम छैन भन्ने हुन्थ्यो। तर विदेशमा गइसकेपछि तिनी रेस्ट्रिक्सन्सहरू त छैनन्, रिपुटेड ठाउँमा छौँ, रिपुटेड ठाउँमा प्र्याक्टिस गरेका छौँ, हामीसँग टाइम पनि छ, बिहानदेखि साँझसम्म एभ्री डे पेसेन्ट हेर्नु पर्दैन नेपालमा जस्तो। त्यो टाइममा हामीले रिसर्च गर्न सक्छौँ, एकाडेमियामा इन्भल्भ हुन सक्छौँ, पेपरहरू पब्लिस गर्न सक्छौँ, नेपालको लागि आवाज उठाउन सक्छौँ। त्यसकारण ती रेस्ट्रिक्सन्सहरू नभएको विदेश बसाइको फाइदा चाहिँ उठाउनुपर्छ।
जस्तो अब भनौँ न, अघि तपाईँले पनि कुरा निकालिहाल्नु भयो भने अब क्यान्सरको ट्रिटमेन्टमा लाग्ने औषधिहरू होइन, सायद किमोदेखि लिएर अरू अरू धेरै चिजहरू होला, त्यसमा नेपालमा भन्छ नि सिन्डिकेट, त्यसमा चलखेलहरू छ, धेरै कमिसनका कुराहरू आउँछन्, त्यस्तो विदेशमा पनि हुन्छ?
हजुर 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 हजुर। विदेशमा जस्तो हुन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ एउटा ठुलो समस्या हो। अझ विदेशमा झन् हाई लेभलमा किन हुन्छ भने रेगुलेटरहरू जस्तो एफडिएको कुरा गर्ने हो भने एफडिए भनेको ड्रगलाई अमेरिकामा अप्रुभ गर्ने कि नगर्ने डिसिजन गर्ने ठाउँ। अहिले जस्तो भ्याक्सिनमा पनि खुब सुन्नुभयो होला, एफडिएले यो भ्याक्सिनलाई अप्रुभ गर्यो त्यो भ्याक्सिनलाई अप्रुभ गरेन भन्ने।
हो,
त्यो एफडिएका पदाधिकारीहरू एफडिएको जागिर छोड्ने बित्तिकै फार्मामा गएर काम गर्ने, त्यसलाई रिभल्भिङ डोर भन्छौँ।
काम गर्ने,
हो, त्यसले ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना गरेको छ। र एउटा हामीले अङ्कोलोजीमा मैले उठाउने विषय पनि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ न्यूनीकरण हुनुपर्छ भनेर मैले पनि आवाज उठाइराखेको छु। कस्तो संसारको प्रेस्टिजियस जर्नलहरू, New England Journal of Medicine, Lancet, जहाँ कुनै पनि ट्रायल छापियो भने संसारभरिको प्र्याक्टिस चेन्ज हुन्छ, ती जर्नलहरूका एडिटर, रिभ्युअरहरूले त्यही फार्मास्युटिकल इन्डस्ट्रीबाट पैसा खानुभएको छ र अनि त्यसैको औषधिलाई राम्रो छ भनेर लेख्नुहुन्छ। अनि संसारभरिका डक्टरहरूले त्यहीँ पढ्छन् जर्नल, उहाँहरूको नाम ठुलो छ, ओहो अमेरिकाको हार्वर्डको यो प्रसिद्ध प्रोफेसरले यो औषधि राम्रो छ भनेर लेख्यो, हामीले पनि हाम्रो बिरामीलाई युज गर्नुपर्छ भन्ने फिलिङ आउँछ।
प्रेसक्राइब गर्यो,
तर बिहाइन्ड the scene के भएको हुन्छ भने त्यो प्रोफेसरले त्यही फार्मास्युटिकल कम्पनीबाट धेरै थाउजन्ड्स अफ डलर्स लिनुभएको हुन्छ।
कमिसन लिएर,
अब त्यो कुराहरू पाठकहरूले त्यो लेभलसम्म बुझ्दैनन्।
बुझ्दैन।
त्यसकारण मैले क्यान्सर पोलिसीमा काम गर्दाखेरि मेरो विभिन्न कामहरूमध्ये एउटा इम्पोर्टेन्ट काम चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई अझै बढी ट्रान्सप्यारेन्ट बनाउने र यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ है भनेर एटलिस्ट अवेर बनाउने, ताकि कुनै एउटा हार्वर्ड स्ट्यानफोर्डको प्रोफेसर आएर यो औषधि प्रयोग गर्नुपर्छ यो क्यान्सरमा भन्दैमा हामीहरू सबै ओहो स्ट्यानफोर्डको प्रोफेसरले भनेको गर्नुपर्छ भन्नेतिर नलागेर खास साँच्चीकै यो औषधि राम्रो हो कि होइन त, यदि त्यो प्रोफेसरले त्यो ट्रायल हेरेर यो औषधि राम्रो हो होइन भन्न सक्छ, मैले पनि त्यही पढाए हो, मैले पनि त्यो ट्रायल पढेर मैले आफैले यो औषधि राम्रो छ कि छैन छुट्याउन सक्छु, उसको कुरा सुन्न आवश्यक छैन। मैले हो यही स्किलहरू संसारमा मैले पढाउने भनेको यिनै स्किलहरू पढाउने हो, कसरी त्यो ट्रायल हेरेर आफैले छुट्याउन सकिन्छ यो औषधि इम्पोर्टेन्ट छ छैन, अरूको कुरा विश्वास गर्ने होइन कि हामी आफैले कसरी छुट्याउने, मैले यिनै स्किलहरू सिकाउँछु।
त्यो त तपाईँहरू जस्तो डक्टर्सको लागि भयो, आम पब्लिकले त बुझ्दैन यो कुरो।
हजुर हो, आम पब्लिकको लेभलमा पनि क्यान्सरको अवेरनेस बढाउन आवश्यक छ। अहिले हामीले हजुर
अघि भने जस्तो त फार्मास्युटिकल्सवालाहरू डक्टरको डोर टु डोर नै पुगिसकेका हुन्छन् होइन, कमिसन लिएर तँलाई गाडीसम्म उपलब्ध गराइदिन्छु, तँलाई फ्रिजदेखि लिएर एभ्रिथिङ हुन्छ नि, उहाँ उता पनि हुन्छ भनेर अलिकति कुरा निकालिहाल्नुभयो तपाईँले,
हजुर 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 हजुर। उता चाहिँ ट्रान्सप्यारेन्ट, एटलिस्ट अमेरिकामा चाहिँ आजकल ट्रान्सप्यारेन्ट हुन थालेको छ। कुन डक्टरले कुन फार्मास्युटिकलबाट कति पैसा लिनुभयो, के को लागि लिनुभयो, रिसर्चको लागि लिनुभयो कि पकेटमा हाल्न लिनुभयो, त्यो सबै एटलिस्ट अमेरिकामा चाहिँ ट्रान्सप्यारेन्ट।
ट्रान्सपेरेन्ट हुन्छ।
हजुर, त्यसकारण आफ्नो डक्टर खोज्न मिल्छ। त्यहाँ एउटा वेबसाइट छ, वेबसाइटमा गएर मेरो डक्टरले कुन कम्पनीबाट कति कति पैसा खानुभयो हेर्न मिल्छ।
ओके,
नेपालमा पनि त्यो गर्न सकियो भने that would be an important step.
यो स्टेप भनौँ न, अहिले पछिल्ला दिनमा नेपालमा चाहिँ खास गरिकन मेडिकल शिक्षामै सबभन्दा बढी व्यापार भयो होइन, तपाईँलाई थाहा छँदैछ मेडिकल कलेजहरू खोल्नको लागि के हो भन्दा शिक्षाभन्दा पनि बढी व्यापारको लागि, पैसाको लागि भनेको छ नि, होइन?
हजुर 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 हजुर
त्यस्तो देख्नु भएको छ है तपाईँले? डाक्टर गोविन्द केसी पटक पटक अनसन बस्नु भएको छ, के लाग्छ साँच्चै यो?
हजुर। त्यसको बारेमा मैले आफूले प्रत्यक्ष धेरै अनुभव नगरेको भएर मैले धेरै कमेन्ट गर्न नमिल्ला, किनकि नेपालमै भएका डाक्टर साहबहरूलाई बढी आइडिया होला त्यसको बारेमा। मैले त बाहिरबाट हेर्ने कुरा मात्रै भयो त्यो।
शिक्षामा भएको व्यापार त देखिन्छ होला नि बाहिर बस्ने मान्छेले पनि,
तर हजुर, तर अर्को एउटा कुरा पनि मैले as a medical fraternity, as a डक्टरको रिप्रेजेन्टेटिभ भएर मैले के पनि भन्नु आवश्यक ठाने भने अहिले डक्टरहरूको धेरै प्रेस्टिज गिराउने काम पनि भएको छ अन्नेसेसरीली।
त्यो भनेको
जस्तो डाक्टरहरूमाथि कुटपिट भइरहेको छ, धेरै नै बढेको छ होइन। जस्तो कुनै पनि ठाउँमा कुनै पनि बिरामीको मृत्यु भयो भने सायद दुःख नलाग्ने डाक्टर कोही पनि हुनुहुन्न होला। हरेक डाक्टरलाई त्यसले सुत्न दिँदैन, त्यसले चित्त दुख्छ, त्यसले आफ्नो मुटु पोल्छ, हरेक डाक्टरलाई त्यो दुख्छ।
दुख्छ होइन?
तर त्यो अवस्थामा हुँदैन।
त्यो पैसा मात्रको खेल हुँदैन, मानवता हुन्छ।
तर Of course, without saying of course, तर त्यस्तो अवस्थामा उल्टै आफैलाई पीडा भइरहेको हुन्छ मेरो बिरामीको देहान्त भयो भन्ने, त्यो अवस्थामा उल्टै गलत आक्षेपहरू लाग्नु र उल्टै हातपात हुनु र एक किसिमको सेक्युरिटी नहुनु, यस्तो त संसारमा कहीँ पनि हुँदैन। संसारमा नहुने कुराहरू गर्ने हो भने बिरामी मऱ्यो भन्दैमा डाक्टरलाई कुट्ने संसारमा कहीँ पनि हुँदैन, कहीँ पनि हुँदैन। र त्यस्तो न्युज आउँदाखेरि उल्टै as a whole public media सबैले ओहो ठिक गरेछ, अझै कुट्नुपर्ने भन्ने खालको कमेन्ट संसारमा कहीँ पनि आउँदैन।
नेपालमा मात्रै
यो त एउटा रेस्पेक्टेड प्रोफेसन हो, यसलाई त्यो रेस्पेक्टको लहरू बनाउनुपर्छ।
त्यो कारण के हो त नि?
र क्यानाडामा पनि यदि डक्टरहरूले गल्ती नगर्ने भन्ने हुन्न, क्यानाडामा पनि थुप्रो गल्तीहरू हामी सधैँ हेर्छौँ। हाम्रो मेडिकल लाइसेन्सिङ अर्गनाइजेसन जस्तो ओन्टारियोमा जहाँ म प्र्याक्टिस गर्छु CPSO भन्ने छ, उनीहरूले त्यो बुलेटिनमै निकालेका हुन्छन्, त्यहाँ सेक्सुअल हेरासमेन्टहरूको काण्डहरू आउँछ, डक्टरले पेसेन्टलाई सेक्सुअल हेरासमेन्ट गरेको, डक्टरले पेसेन्टलाई राम्रोसँग एक्सप्लेन नगरेको, तिनी मुद्दाहरू लाग्छन्। तर त्यहाँ डाइरेक्ट एट्याक गर्ने भन्ने हामी सोच्न पनि सक्दैनौँ। के हुन्छ भने प्रोसेसबाट जान्छ। अनि त्यो जस्तो नेपालको केसमा नेपाल मेडिकल काउन्सिल होला, नेपाल मेडिकल काउन्सिलमा उजुरी पर्छ, नेपाल मेडिकल काउन्सिलले त्यसको अध्ययन गर्छ के भएको हो त, डाक्टरको लापरवाही हो या होइन, अनि त्यो अनुसार हदैसम्म कारवाही हुन्छ। जस्तो डाक्टरले जिन्दगीमा कहिले पनि प्र्याक्टिस गर्न नपाउने, उसको लाइसेन्स सधैँको लागि खारेज गर्ने, अथवा सामान्य खालको गल्ती हो भने एकपटक गाली गरेर पैसा तिराएर छोड्ने। अब त्यो त सबै सिस्टमबाट जानु पर्यो नि। त्यत्तिकै म
ह्युमन एरर भने त बाई मिस्टेकली कहिले कहिले हुन्छ है,
ह्युमन एरर हुन्छ, जहाँ पनि हुन्छ। जस्तो संसारको नम्बर 1 क्यान्सर सेन्टरहरूको कुरा गर्ने हो भने Dana Farber cancer centre, MD Anderson cancer centre, त्यस्तो क्यान्सर सेन्टरमा जाने बिरामीहरू सबै बाँच्छन् त? बाँच्दैनन् नि, अवश्य मर्छन्। त्यस्तो भएको भए त क्यान्सरको सर्भाइभल तिनी क्यान्सर सेन्टरहरूमा 100% देखिनुपर्ने हो, देखिन्न त, अवश्य मर्छन्।
मर्छन् मर्छन्।
मृत्यु त अवश्यम्भावी छ होइन। तर मृत्यु चाहिँ डाक्टरको इफोर्टका बावजुद मृत्यु भएको हो कि डाक्टरको कारणले कि डाक्टरका बावजुद मृत्यु भएको, त्यो त छुट्याउनु पर्यो नि। मान्छे मर्दै नमर्ने भन्ने संसारमा हुँदैन, डाक्टर पनि त मर्छन्।
एक हिसाबले अघि तपाईँले कुरा गरिहाल्नुभयो, ट्रिटमेन्टको तरिका त एउटै हो वर्ल्डमा जहाँसुकै जाउँ, चाहे अङ्कोलोजीको कुरा गर्नुहोस्, खालि त्यसमा अघि तपाईँले भने जस्तो डायग्नोसिसको मात्रै कुरा भयो, त्यसमा इक्विपमेन्टका कुराहरू आउलान् होइन, डायग्नोसिस गर्दाखेरि त साधनहरूले नै गर्ने हुन् होइन।
हजुर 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 हो हो हो।
अब त्यो पोसिबिलिटी नेपालमा चाहिँ कतिको देख्नुहुन्छ, चाँडैभित्रै नै सम्भावनाहरू कतिको देखिन्छ?
नेपालमा मैले अहिले क्यान्सरको फिल्डमा देखेकोमा चाहिँ प्राइभेट संस्थाले बरु बढी मेहनत गरेका छन् यिनी नयाँ इक्विपमेन्टहरू नेपालमा। जस्तो पेटी स्क्यान मसिनको कुरा गरौँ, क्यान्सर डायग्नोसिसमा PET scan is very important. नेपालमा पब्लिक इन्स्टिट्युसन कहीँ पनि छैन पेटी स्क्यान मसिन, प्राइभेटमा मात्रै छ होइन। त्यस्तै नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ भन्ने अब क्यान्सर ट्रिटमेन्टमा एकदमै इम्पोर्टेन्ट भइसक्यो, NGS भन्छ। त्यसले चाहिँ क्यान्सरमा कुन कुन म्युटेसनहरू छ पत्ता लगाएर त्यो अनुसारको औषधिसँग म्याच गर्छ। पहिलाको जस्तो भस्मासुर हरेक फोक्सोका क्यान्सरका बिरामीले एउटै किमो लिने भन्ने छैन। फोक्सोको क्यान्सर भए पनि त्यो मध्ये 50वटा जति म्युटेसन खोजेर हजुर हरेक म्युटेसनको लागि छुट्टा छुट्टै औषधि दिने चलन आइसक्यो, त्यसलाई प्रिसिजन मेडिसिन भन्छ।
ए फरक फरक हो।
अब त्यस्तो अझै हामी कहाँ अपर्च्युनिटीहरू त्यस्तो प्र्याक्टिसको विकास भइसकेको छैन। एउटा कुरा हामी सबैले बुझ्नु के आवश्यक छ भने यो ट्रिटमेन्ट भनेको टिमवर्क हो। एउटा मान्छेले, जस्तो मैले अघि पनि एउटा इक्जाम्पल दिएँ, मेरो बिरामीलाई एउटा औषधि प्रयोग गरेँ काम गरेन भने त्यो के के हुनसक्छ, डायग्नोसिसमै गल्ती भएको हुनसक्छ, त्यो म्युटेसनको जाँचमा गल्ती भएको हुनसक्छ, औषधि नक्कली परेको हुनसक्छ। त्यसकारण टिम वर्क, अब ट्युमर बोर्डमा सल्लाह गर्ने भन्छ बाहिर चाहिँ होइन, नेपालमा पनि भर्खर ट्युमर बोर्डहरू अलिअलि स्थापना भएको छ। ट्युमर बोर्ड भनेको एउटा surgeon, medical oncologist, radiation oncologist, pathologist, radiologist सबै बसेर एउटा बिरामीको बारेमा सल्लाह गर्ने। एउटा दिमागले पुग्दैन, त्यस कारण 6वटा दिमागसँग
त्यो प्र्याक्टिस यहाँ छ।
स्टार्ट चाहिँ भएको छ, मलाई थाहा छ, स्टार्ट चाहिँ भएको छ। त्यसमा चाहिँ जटिल जटिल केसहरू चाहिँ डाक्टर साहबहरूले आफू आफूमा सल्लाह गर्नुहुन्छ, बाहिर चाहिँ प्रायः जसो सबै केसहरू त्यसरी सल्लाह हुन्छ।
जस्तो अब भनौँ न, यहाँ एउटा छ नि त, हामी कहाँमा कुनै लक्षण देखियो आफू व्यक्तिमा भने मानौ सर्जनका गइहाल्ने होइन, अलिकति छाती दुख्यो सर्जनमा गयो नि, मेडिकलको थियो भने पनि सर्जन डक्टरले नै आफै ट्रिटमेन्ट गर्दै जान्छ नि, ए तिम्रो चाहिँ यो रोग होइन, यतातिर डायग्नोसिसको लागि यो डक्टरकोमा जाऊ अथवा तिम्रो चाहिँ यो हो भनेर भनिने चलन छ।
हजुर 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 हजुर
भनौँ तपाईँहरूको अमेरिकातिर क्यानाडातिर यो स्थिति यस्तै हुन्छ कि होइन, म कहाँ यो आइहाल्यो अब योसँग जति सक्दो मैले पैसा असुलौँ भन्ने यहाँ भनाइछ भन्ने छ नि त, त्यस्तो त्यहाँ पनि हुन्छ त्यो?
हजुर हजुर। त्यस्तो त हुँदैन त्यहाँ तपाईँले भन्नुभएको जस्तो प्र्याक्टिस बाहिर त हुँदैन, किनकि मैले अघि भने जस्तो हाम्रो लहरू एकदमै स्ट्रिक्ट छ, अनि हामीले चाहिँ आफूले के के गर्न पाउने के के गर्न नपाउने भन्ने हुन्छ। आफ्नो फिल्डभन्दा बाहिर गयो भने हामीले धेरै नै जस्टिफिकेसन गर्नुपर्ने पनि हुन्छ। त्यस कारण त्यस्तो प्र्याक्टिस बाहिर त हुँदैन। तर I guess त्यसको कारण र यस्तो प्र्याक्टिस चाहिँ सायद नेपाल बाहेक अरू लो इन्कम कन्ट्रीमा पनि हुन्छ, मैले जानेसम्म अरू लो इन्कम कन्ट्रीहरूमा, अफ्रिकाका कन्ट्रीहरू, अरू गरिब मुलुकहरूमा।
हुन्छ,
र त्यसको कारण रुट कज खोज्ने हो भने पोभर्टी नै होला, किनकि डाक्टरहरूलाई यथेष्ट स्यालेरी छैन नि त।
पोभर्टी हो,
त्यसकारण अब त्यो डाक्टरको स्ट्याटस मेन्टेन गर्नको लागि अथवा डाक्टरको जुन पढाइमा लगानी लागेको छ त्यो सबैको लागि एक हदसम्मको स्यालेरी त सबैले एक्सपेक्टेसन त राख्छन् डाक्टर भइसकेपछि। बाहिर सजिलो के छ, हामीलाई इन्स्टिट्युसनले यति कम्फर्टेबल स्यालेरी दिन्छ कि हामीले क्लिनिक, मैले अघि भने नि, मैले जस्तो क्लिनिकल प्र्याक्टिस सधैँ गर्नु पनि पर्दैन, मैले हप्तामा 3 दिन मात्रै बिरामी हेर्छु, अरू दिन मलाई रिसर्च गर्ने फ्रिडम छ।
फ्रिडम छ।
युनिभर्सिटीले तैँले बिरामी नहेरे पनि
जुन यहाँ कमी छ, रिसर्च त यहाँ डक्टरहरूको छँदै छैन, पढ्ने त बानी नै छैन भन्छ।
छैन छैन, रिसर्च गर्ने बानी चाहिँ छैन। तर त्यसको कारण चाहिँ अगेन मलाई त युनिभर्सिटीले तैँले बिरामी नहेरे पनि यति तलब पाउँछस् भनेर भनेको छ नि त, त्यसकारण मैले बिरामी नहेर्ने फ्रिडम छ मलाई। तर तैँले बिरामी जति हेर्छस् त्यति मात्रै पैसा पाउँछस् भनेको भए त म पनि प्रत्येक दिन बिरामी हेरेर बस्नु पर्थ्यो, जति सक्यो धेरै हेर्नु पर्थ्यो। त्यसकारण त्यो समस्या भनेको एक ठाउँमा मात्रै हुँदैन, त्यो रुट कज खोज्दै जाने हो भने अल्टिमेटली गरिबी नै हो रुट कज।
आगामी दिनमा के छ अब बाहिर विदेशमा बसेर नेपालको लागि साँच्चै नै मैले के गर्न सक्छु, के गर्नुपर्छ भन्ने लागेको छ तपाईँलाई, के सोचिराख्नु भएको छ?
अहिले केही हदसम्म अब अङ्कोलोजीको फिल्डमा काम गरेर केही हदसम्मको सफलता हासिल गरेको छु। अब यस्तै मेहनत गर्दै गएर अझै यसलाई कन्टिन्यू गर्ने हो भने एक दिन यी अघि मैले भने जस्तो आस्को, एस्मो, WHO यस्तो संस्थाहरूको अलि लिडरसिप पोजिसनमा पुग्न सकियो भने यी संस्थाहरू मार्फत नेपालको लागि अझै बढी गर्न सकिन्छ कि भन्ने मेरो चाहना हो। यो एकाडेमिक फिल्डमा अहिले असाध्यै मलाई रहर पनि छ र त्यो रहर केही समय अझै मेहनत गरेर काम गरेर त्यो रहर पुरा गरिसकेपछि पछि अल्टिमेटली चाहिँ नेपाल फर्किने नै प्लान छ, होइन?
अब फ्रिक्वेन्टली भिजिट चाहिँ कति गर्नुहुन्छ नेपाल?
हजुर, मैले अघि भने मेरो रिसर्च प्रोग्राम पनि नेपालसँग रिलेटेड नै छ, त्यसकारण मेरो प्लान चाहिँ वर्षको एटलिस्ट 2 पटक नेपाल आउने प्लान छ त।
वर्षमा 2 पटक।
हजुर, तर जहिलेदेखि त्यो प्लान बनाएँ तहिलेदेखि कोभिड भयो र 2 वर्ष आउनु पाइनँ। अहिले 2 वर्ष पछाडि आउनु पाएको छु। कोभिडको सिचुएसन सामान्य हुँदासम्म म वर्षको एकपटक त कम्तीमा पनि, तर सायद वर्षको 2 पटक नेपालमा आउँछु।
डाक्टर विशाल, शुभकामना छ, नेपाल र नेपालीले अझ बढी तपाईँबाट योगदानको आशा गर्न सकुन्, योगदान गर्दै जानुहोस्।
हजुर हजुर
शुभकामना छ यहाँलाई, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। आज धेरै पछाडि नेपाली जनताहरूसँग मैले आफ्नो कुराहरू राख्न पाएँ हजुरको कार्यक्रम मार्फत। Thank you very much.
Thank you so much. त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर विशाल ज्ञवाली, एङ्कोलोजिष्ट, उहाँ Kings General Hospital medical science अङ्कोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्थ्यो। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछु। नमस्कार।